सबभन्दा धेरै ठुलो चोट केले दिन्छ थाहा छ? जब तपाईँले भनेको कुरा अर्कोले मान्छेले पत्याउँदैन र उल्टो तपाईँलाई नै दोष लगाउँछ। कति धेरै सुनिरहेको हुन्छु, मेरो अनुभवले चाहिँ नि जब कोही केटी अथवा केटा कुनै दुर्व्यवहारबाट जान्छ, यौन धेरै जसोमा चाहिँ, र परिवारलाई भन्दाखेरि तँ नै मात्य के होस्, तैँले गर्दा त्यस्तो भएको हो, त आफै त्यस्तो छाडा छेस्, त आफै यसरी चाहिँदै हिँडेको छस्, जोसँग छिल्लिँदै हिँड्छस् यो त्यो। अनि कसैले यदि त्यसरी जे पाए त्यही गरिदिइसकेको छ भने नि मजा आएको थियो होला नि, रमाइलो भएको थियो होला नि भनेर एउटालाई चाहिएको थियो अर्कोले लियो, अर्कोलाई चाहिएको थियो अर्कोले लियो भनेको जस्तो आइरहेको हुन्छ नि हामी कमेन्टहरू। त्यो कुराहरू सुन्दाखेरि जस्तो पीडा, त्यो मान्छेले त एकचोटि आयो जे पाए त्यही गऱ्यो गयो, तर आफ्नै मान्छे जसले सुरक्षा प्रदान गर्नुपर्ने हो त्यो मान्छेले त्यस्ता कुराहरू भनेको सुन्दाखेरि बरु सासै फुस्क्या भए हुन्थ्यो नि, किन बाँचेँ म भनेको जस्तो हुन्छ। त्यो मान्छेलाई परेको छ नि त्यो कुराले उनीहरू 50, 60, 100, 80, 100 वर्ष बादसम्म त्यो कुराले उनीहरूलाई सताउँछ। उनीहरूले कहिले पनि तपाईँलाई माफ गर्न सक्दैनन्। आमाहरूले, बाउ, वरिपरिको नातेदारहरूले, मैले दिनदिनै सुन्छु क्या यस्तो कुराहरू। नराम्रो कुरा कसैले गर्यो कसैलाई, ऊ आफूलाई थाहा छैन के भयो कसो भयो, उल्टो केटीलाई चाहिँ यहाँ अथवा केटालाई जो पीडित छ उसैलाई नै दोष लगाएर त्यही नै गर्छ नि। जो दुर्व्यवहार गर्ने पीडक छ नि, पीडक भन्छ के भन्छ, जसले दोषी छ उसले त्यो पीडितलाई नै त्यसरी नै यसरी पोर्ट्रे गरिदिन्छ कि उसैको दोष हो, ऊ त बस्नु पर्यो, अर्को ठुलो मान्छेलाई त कसैले केही भन्न सक्दैन। अनि अर्को कुरा, ए अँ तँलाई गल्ती भएको है, गलत भएको हो भनेपछि त के भयो, ए मैले सुरक्षा प्रदान गर्न सकिनँ, म पो हो है फल्टमा त, मैले जिम्मेवारी लिनुपर्ने कुरा हो, मैले गर्न सके नसकेको हो नि, त्यसले त म कमजोरी भएको देखाएँ नि त, ओहो म त कहाँ कमजोरी देखिनु भयो र, म त कमजोरी देखिनु भएन नि त, यो त तैँले गर्दाखेरि हो भनेर त्यही एउटा बच्चालाई नै दोष लगाएर आफ्नो जिम्मेवारीबाट उम्किन्छन् मान्छेहरू। कहिले पनि कतिजनाले सबै कुरा यहाँ सोसियल मिडियामा तपाईँले हेर्नुभयो, रियल लाइफमा जे हुन्छ त्यही त देखिन्छ नि, झल्किन्छ नि, होइन। कोही नराम्रो एक्सपिरियन्स अनुभवबाट गयो, कसैले भन्यो भने चाहिँ पीडितलाई नै झम्टेर उसैलाई तैँले गर्दा भएको, तेरै दोष हो। अर्को कुरा चाहिँ नि आमाहरूलाई छोरी जन्माएकोमा साह्रै नै पीडा हुन्छ कि, साह्रै नै पीडा हुन्छ। अहिलेको पुस्तालाई छैन होला, तर अझै पनि समाजमा छैन होला भने जस्तो लाग्छ, तर साँच्चैकै नै भइरहेको हुन्छ कि। जेठो छोरी पाएको त कुरै छोडिदिनु त्यो आमाहरूलाई। त्यो जेठो छोरीहरूको चाहिँ बाउसँग धेरै राम्रो सम्बन्ध हुन्छ, किन भन्दाखेरि त्यो आमाले त्यो छोरीलाई देखिसक्दैन। मैले सबैलाई भनेको होइन कि, किन भन्दाखेरि त्यो छोरी छोरा भएको भएर जन्मेको भए त्यहाँ छुट्टै व्यवहार हुन्थ्यो यहाँहरूकोबाट। त्यसको अर्को एपिसोड बनाउँला, तर यो कुरा याद गर्नु है।